नमस्कार दर्शकबिन, नेपाल टेलिभिजन र संचार तथा सूचना प्रविधि मन्त्रालयको संयुक्त प्रस्तुति कार्यक्रम संवाहकमा स्वागत छ। दर्शकबिन, पछिल्लो समय उपहारको नाममा ठगिने क्रम बढिरहेको छ। हामीले प्रयोग गर्ने मोबाइल, सामाजिक सञ्जाल र एप्सहरूमा उपहार र चिट्टाको नाममा ठगिने क्रम बढिरहेको छ, अनलाइनको माध्यमबाट, इन्टरनेटको माध्यमबाट। यस्ता म्यासेजहरूबाट हामी कसरी सुरक्षित रहन सक्छौँ? यस्ता म्यासेजहरू आएमा, यस्ता कलहरू आएमा हामीले के गर्नुपर्दछ? आजको कार्यक्रममा हामी जानकारी प्रस्तुत गर्नेछौँ। तपाईको नाममा लटरी परेको छ, तपाईलाई उपहार पार्सल आएको छ। यस्ता म्यासेज, कल, एसएमएस तपाईको मोबाइल फोन, एप्स, सामाजिक सञ्जालमा आउन सक्छन्। प्रविधिको प्रयोग बढेसँगै साइबर अपराधका घटनामा वृद्धि भइरहेको छ। पछिल्लो समय साइबर अपराधका घटनामा लटरी, उपहार पार्सलको नाममा हुने अनलाइन ठगी बढ्दो छ। नेपाल दूरसञ्चार प्राधिकरणको तथ्याङ्क अनुसार मोबाइल प्रयोगकर्ता कुल जनसङ्ख्याको 95% भन्दा बढी, इन्टरनेटमा कुल जनसङ्ख्याको 63% को पहुँच रहेको छ। यो संख्या प्रत्येक घण्टा 250 का दरले वृद्धि भइरहेको छ। प्रविधिले ल्याइदिएको सहजतासँगै यसले निम्त्याउने जोखिम पनि उत्तिकै छ। उपहार, पार्सल, लटरीको नाममा हुने ठगी साइबर अपराध मध्येको एक हो।
साइबर क्राइममा साइबर ठगी जुन चाहिँ अब इलेक्ट्रोनिक्स मिडियाको माध्यमबाट ठगी, विभिन्न तरिकाबाट ठगी गर्ने प्रक्रिया चाहिँ अलिकति बढ्दो मात्रामा छ। अब विगत 1-2 वर्ष अगाडिदेखि पनि यस्तो चाहिँ आइरहेको हो। म पहिला यहाँ 2 वर्ष अगाडि पनि म यही कार्यालयमा थिएँ, सेकेन्ड म्यानको हैसियतमा काम गर्थेँ। त्यति बेला पनि यस्तो त्यो मतलब तपाईँको यति चिट्ठा पर्यो अथवा तपाईँको सामान चाहिँ यसरी पार्सलको रूपमा आइरहेको छ, त्यसलाई छुटाउनु पर्यो, भन्सार क्लियरेन्स गर्नु पर्यो, अथवा तपाईँलाई यो डलर यसरी पठाउनु पर्ने भएको छ, त्यसले गर्दाखेरि यो रकम चाहिँ यो एकाउन्टमा हालिदिनुहोस् भन्ने किसिमको यस्तो ठगीहरू आएको थियो। र तिनीहरूलाई जे जति हामी कहाँ रिपोर्टिङमा आएका थिए तिनीहरूलाई हामीले कारवाहीको दायरामा ल्याएका थियौँ।
सुन्दा सामान्य लाग्ने यस्ता उपहार लटरीका म्यासेज, कल मार्फत हुने ठगी व्यक्तिदेखि लिएर ठूला ब्याङ्क ह्याकिङसम्मका ठगीमा जोडिने गरेका छन्।
अहिले यो अनलाइन ठगी अथवा साइबर ठगी भनेर जुन हिसाबले आइरहेको छ, त्यो ठगी चाहिँ बिस्तार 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 हुँदै गएर चाहिँ बैङ्क ह्याकिङसम्म पनि पुगेको हो कि भन्ने हिसाबले त्यो ढङ्गबाट पनि हामीले चाहिँ अहिले अनुसन्धान गरिरहेका छौँ। र हिजो मात्रै एउटा केही पाकिस्तानीहरू पक्राउ परेका छन्, उनीहरूले पनि यसरी तेरो यसरी पैसा आइरहेको छ, तेरो चाहिँ यसरी चिट्ठा परिरहेको छ, तँलाई पार्सल पठाउनु परिरहेछ भनेर करिब 80 लाख ठगिएको उसमा चाहिँ 3 जना पाकिस्तानी पनि हामीले गरेका छौँ। र यसको लागि चाहिँ अब स्वदेशी मात्र होइन, यो ठगीमा जुन एउटा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा इन्भल्भमेन्ट भएका जुन व्यक्तिहरू छन् त्यो स्वदेशी प्लस विदेशी दुइटै मात्रामा छन्। र त्यसले गर्दाखेरि हाम्रो साइबर ब्युरो प्लस यो ठगी हेर्ने पिलरले चाहिँ यस सम्बन्धमा चाहिँ एकदमै गम्भीरताका साथ हामीले सोचेको छौँ, मतलब अनुसन्धान गरिरहेका छौँ र ताकि भोलिका दिनहरूमा यस्तो ठगीहरू चाहिँ नआओस् भन्नको लागि चाहिँ हामीले अलिकति एकदमै गम्भीरताका साथ यसलाई चाहिँ अगाडि बढिरहेको छ हाम्रो अनुसन्धान।
कसैले तपाईलाई उपहार, लटरी, पार्सल आएको छ भने कल म्यासेज गर्दछ भने प्रयोगकर्ता सचेत हुन जरुरी छ। यस्ता म्यासेज कसले कहाँबाट पठाएको छ बुझ्न जरुरी छ। शङ्का लागेमा नजिकको प्रहरीकोमा उजुरी गर्नुपर्दछ।
यो हाम्रो मानवीय स्वभाव पनि अलिकति लोभी पापी छ कि लोभी छ। अब कसैले एकदम अपत्यारिलो तरिकाबाट तँलाई यो चिट्ठा परेको छ अथवा तँलाई यो सामान पठाइन्छु भनेर कसैले फोन आयो, कल आयो, अथवा तपाईँको रेगुलर सिमबाट आओस् अथवा अनलाइन फोनबाट आयो भने हामी पत्याइहाल्ने कि हाम्रो लोभी स्वभावले त हो नि। त्यस कारण हामीले के बुझ्नु पर्यो भने त्यस्तो कलहरू आउँदाखेरि मेरो हैसियत के हो, मैले कुन कुरामा जुन म के कुरामा बिजी छु, मेरो व्यवसाय के हो होइन, अनि मेरो ट्रान्ज्याक्सन कहाँ कहाँ भइरहेछ, त्यो कुरा त सोच्नु पर्यो नि। मानौ म एकछिनको लागि एउटा सामान्य विद्यार्थी हुँ, त्यसलाई चाहिँ एउटा पार्सल आइरहेछ जो कि उसको मान्छेहरू कोही विदेशमा पनि छैन, कोही नातागोता पनि छैन भने त्यसले चाहिँ अब के सोच्नु पर्यो भनेदेखि यो पार्सल मलाई कसले पठाइरहेछ, मेरो नातागोता कोही छैन विदेशमा, मेरो आफन्त साथीभाइ कोही छैन, मेरो घरको परिवारहरू कोही विदेश गएको छैन अथवा कहीँ गएको छैन भने यो पार्सल कसरी आउँछ भने त्यसो उसले सोच्नु पर्यो। र त्यसै गरी चिट्ठा पऱ्यो भने चाहिँ धेरै आइरहेको हुन्छ कि यो अनलाइनहरू, यो हामीले सोसल मिडिया हेऱ्यौँ भने धेरै ठाउँमा धेरै चिट्ठा परिरहेको छ, यहाँ क्लिक गर, यहाँ यसो गर, यहाँ यसो गर भनिरहेको हुन्छ। त्यो जति जति हामी भित्र पस्दै जान्छौँ त्यति त्यति हामीलाई कम्प्लिकेसन भएको अवस्था पनि पाइएको छ। त्यसले गर्दाखेरि जो सोसल मिडिया प्रयोगकर्ता हुनुहुन्छ उहाँले पनि अब हामी त थाहा छैन, अब हामीले चाहिँ छोटो समयमा यो सोसल मिडियामा अथवा सोसल मिडियामा चाहिँ धेरै फड्को मारेको जस्तो छ, तर त्यो सोसल मिडिया सम्बन्धी त्यति जानकारी छैन हामीलाई। अब हामी नै भनौँ न, फेसबुक खोल्छौँ भने त्यो फेसबुकको टर्म्स एन्ड कन्डिसन कसैले पढेको हुन्छ? हुँदैन नि। अथवा सोसल मिडियाको कुनै पनि साइट हामी खोल्दाखेरि त्यसको छुट्टै एउटा टर्म्स एन्ड कन्डिसन हुन्छ, त्यो पढिसकेपछि त्यसका घाटा नाफा एडभान्टेज डिसएडभान्टेज सबै हेर्नुपर्ने हो। त हामी खोलिदिन्छौँ र त्यसलाई जहाँ जहाँ भेट्छौँ क्लिक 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 गर्छौँ होइन। त्यसले गर्दाखेरि जुन सोसल मिडिया प्रयोगकर्ताहरूले पनि त्यो हामीले त्यसलाई प्रयोग गर्दाखेरि के चाहिँ प्रयोग गर्दा ठिक हुन्छ, के चाहिँ प्रयोग गर्दा ठिक हुँदैन, राम्रोसँग पढेर त्यो गर्न सक्यो भने त्यसलाई पनि अलिकति कन्ट्रोलमा हुन सकिन्छ।
साइबर अपराधका अन्य घटनामा जस्तै अनलाइन ठगीमा पनि पुरुषको तुलनामा बढी महिलालाई लक्षित गरिएको पाइन्छ। महानगरीय अपराध महाशाखा टेकुको तथ्याङ्क अनुसार साइबर अपराधका अन्य घटनामा जस्तै यसमा पनि पुरुषको तुलनामा बढी महिलालाई नै लक्षित गरिएको पाइन्छ।
अहिलेसम्मको हेर्दाखेरि विश्वास गर्नु हाम्रो कतिपय पुलिसको ठुला अफिसरको वाइफहरूलाई होइन, डिआइजी एसएसपीको वाइफहरूलाई पनि यस्तो कलहरू आएको छ, ल यसरी त्यो म्यासेज पऱ्यो, के अरे पार्सल आएको छ, यहाँ गरिरहेको छ, उहाँ गरिरहेको छ। कतिपय सामान्य गृहिणीलाई पनि आएको छ, अधिकांश यो चाहिँ महिलाहरूलाई यस्तो आएको छ। तर महिलाहरूको चाहिँ को चाहिँ कुनको स्ट्याटस के हो भनेर त्यो चाहिँ हेरेको जस्तो देखिएन। अब पार्सल भन्ने नबुझ्ने मान्छेले नि मोबाइल त चलाइरहेको हुन्छ हुन चाहिँ, अब त्यस्तो चाहिँ रिपोर्टिङमा आएको छैन, हुनसक्छ त्यो रिपोर्टिङमा नआएको पनि हुनसक्छ। तर जहाँ जो जो रिपोर्टिङमा आएको छ, मैले भने नि अब हाम्रै पुलिस अथवा सेनाको के अरे अलिकति उच्च तहको दर्जाको वाइफलाई पनि आएको छ, अनि सामान्य एउटा अफिसमा काम गर्ने क्लर्क टाइपको अफिसर टाइपको मान्छे महिलाहरूलाई पनि आएको छ र पुरुषलाई पनि आएको छ। पुरुषलाई भन्दा नर्मली महिलालाई बढी आएको छ। फोनलाई अथवा म्यासेजहरूलाई हामीले चाहिँ आफूले आफूलाई चाहिँ भेरिफाई गर्नुपऱ्यो, एनालाइसिस गर्नुपऱ्यो, कस्तो किसिमको हो यो म्यासेज, यो म्यासेज कसरी आइरहेको छ, किन मलाई आयो होइन, यो म्यासेज पठाउनु मान्छे को हुनसक्छ अथवा फोन गर्ने मान्छे को हुनसक्छ, पहिला ती कुराहरूमा जानुपऱ्यो। र ती कुराहरूमा गएर आफू यकिन भइसकेपछि होइन ठिक छ, यो मलाई पार्सलै आएको हुनुपर्छ, मेरो फलानु मान्छे चाहिँ लन्डनमा हुनुहुन्थ्यो, उहाँले पठाएको यो पार्सलै हुनुपर्छ भनेपछि आफूले आफूलाई कन्फर्म भइसकेपछि मात्र त्यसलाई चाहिँ अलिकति फलो गर्नुपऱ्यो। तर कन्फर्म नहुँदा कन्फ्युजन हुन्छ भने त्यसलाई चाहिँ नजिकको मान्छेहरूसँग, आफन्तहरूसँग, साथीभाइहरूसँग सोधपुछ गरेर अथवा नजिकको प्रहरी कहाँ गएर यसो यसो आएछ के हो भनेर सोध्यो भने के भने तपाईँलाई, किनभने मलाई आएको पार्सल हजुरलाई आएको पार्सल कसैलाई सोध्दैमा त्यसले हर्ने त होइन, खोज्ने त होइन, होइन। ती कुराहरूमा चाहिँ कन्जुस्याइँ गर्नु भएन र साथीहरूलाई सल्लाह गर्नुपऱ्यो, भेरिफाई गर्नुपऱ्यो। ती कुराहरू भयो भने चाहिँ हामी यस्तो ठगिनीबाट चाहिँ अनलाइन ठगी हुनबाट चाहिँ बच्छौँ।
प्राय यस्ता अनलाइन ठगीका घटनामा एउटै प्रकृति देखिने हुँदा त्यस्ता प्रकृतिका म्यासेज कल आएमा नजिकको प्रहरीमा जानकारी गराउनु पर्दछ।
कोही अननोन व्यक्तिले फोन गर्छ, तेरो यसरी तँलाई चाहिँ यसो चिट्ठा परिरहेको छ, त चिट्ठाको लागि यो यो गर्नुपर्छ भने के के गर्नुपर्छ भन्दाखेरि तँलाई चिट्ठाको लागि चाहिँ यहाँ डकुमेन्ट मिलाउनु पर्ने हुन्छ, त्यसको लागि अलिकति पैसा चाहिन्छ होइन, त्यो पैसा चाहिन्छ। त्यो पैसा के गरेँ भन्दाखेरि अनि उस त्यो जसले ठग्नु चाहिरहेको छ, जस्तै म उदाहरण दिन्छु, अस्ति अनलाइन ठगीमा पनि कहाँको बेलायतमा बस्नेले अननोन कल गरिरहेको छ, यहाँको एकजना सामान्य महिलालाई उसले चाहिँ तेरो पार्सल पऱ्यो, तँलाई चिट्ठा पऱ्यो भनेर भनेको छ, उसले पैसा हालिदिन्छ। पैसा हाल्न उसँग पैसा थिएन, पैसा कहाँबाट माग्छ भन्दा हङकङमा बस्ने दिदीबाट पैसा मागिरहेको हुन्छ। अनि कहाँ हाल्ने भन्दाखेरि त्यो बेलायतमा बस्ने मान्छेले कुनै माध्यमबाट यहाँ अरू कोही नेपालीको सँग कन्ट्याक्ट, त्यही गिरोहसँग त्यो नेटवर्कसँग कुरा को नम्बर दिन्छ, अनि त्यो नम्बरमा हालिदिन्छ, नम्बर हालिदिन्छ। कतिपय अवस्था त के देखियो भनेदेखि मेरो नाममा एकाउन्ट छ, तर त्यो एकाउन्ट मैले युज गरेर आउँदैन। जस्तै तपाईँले मलाई चाहिँ एकाउन्ट खोल्न लगाउनुहुन्छ, अनि त्यसको त्यो एकाउन्टको ताला साँचो तपाईँ नै लिनुहुन्छ। अब मेरो एकाउन्टमा पैसा आउँछ तर सिग्नेचर मेरो गराएर तपाईँले पैसा झिकेको अवस्था छ। त्यसरी विभिन्न माध्यमबाट चाहिँ के गर्छ भनेदेखि फोन आउँछ पहिला, फोन आइसकेपछि उसले फकाउँछ भनौँ न, यो ढङ्गबाट त्यो आइरहेछ, कन्भिन्स गर्छ होइन। अब मान्छेलाई नपत्याउने हिसाबले पनि उसलाई विश्वास लाग्दो हिसाबमा एकदम पत्यारिलो, अब त्यस्तो ठग्ने मान्छेको त कला छुट्टै हुन्छ, त्यो कला प्रयोग गरेर उसलाई चाहिँ विश्वस्त आफ्नो उसमा पार्छ, मतलब भरपर्दो एउटा विश्वास दिलाउँछ र त्यसपछि उसको एकाउन्ट नम्बर लिन्छ, एकाउन्ट नम्बर लिएपछि त्यो एकाउन्टमा हालिन्छ, त्यो एकाउन्ट चाहिँ त्यही अर्को व्यक्तिले झिक्छ अथवा फेरि तुरन्त ट्रान्सफर भएर जाने एउटा ढङ्गको यस्तो किसिमको चाहिँ अहिले भइरहेको छ।
फेसबुक लगायतका सामाजिक सञ्जालसँग सिधा सम्पर्कको आधिकारिकता नहुँदा यस्ता प्रविधिको माध्यमबाट हुने ठगीका घटनामा अनुसन्धान गर्न जटिलता थपिदिएको छ।
टेक्निकली प्रुभ गर्नको लागि कतिपय कुराहरूले हामीलाई यो टेक्निकली सपोर्ट तुरन्त हामीले गर्न सक्ने अवस्था छैन, कतिपय डिभाइसेसहरू पनि कम हुन्छन्, भएको कुराहरू पनि हामीसँग त्यसको त्यो सबै कुराहरू हुँदैन। अब मानौँ फेसबुकमा कसैले चाहिँ त्यो साइबर अपराध सम्बन्धी केही गर्यो अथवा फेक आइडी खोल्यो भने हामीले फेसबुकलाई चाहिँ उहाँका फेसबुकको कहाँ छ, लन्डनमा कहाँ छ कि कहाँ छ उहाँलाई सोध्नुपर्छ, ल है यो चाहिँ फ्रिक्वेन्टली यसरी चाहिँ गलत मेसेज दिइरहेको छ अथवा फेक आइडी खोलिरहेको छ, यो बन्द गरिदिनु पर्यो भनेर हामीले उ गर्नुपर्छ। सीमित प्रविधि भएको कारणबाट समस्या चाहिँ धेरै आउने, त प्रविधि त्यसलाई समाधान गर्ने प्रविधि चाहिँ अलिक सीमित भएको कारणबाट नसकिने भन्ने त्यो कुरो हुँदैन, तर it takes time, अलिक टाइम लिन सक्छ। त्यो नै अहिले हाम्रो लागि ठुलो एउटा चुनौतीको रूपमा छ।
प्रविधिको प्रयोग बढेसँगै साइबर अपराधका घटना पनि बढेका छन्। महानगरीय अपराध महाशाखा टेकुको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2074-75 मा साइबर अपराधका घटनामा 1482 उजुरी परेकोमा आर्थिक वर्ष 2075-76 मा 1938 उजुरी परेका छन्। नयाँ नयाँ स्वरूपका साइबर अपराधका घटनामा वर्षेनी तीव्र दरमा वृद्धि भइरहेको तथ्याङ्कले देखाउँछ।
इन्टरनेटबाट ठगी गर्ने र तपाईँलाई लट्री पर्यो यसमा सम्पर्क गर्नुहोस् भनेर ठगी गर्ने चाहिँ इन्टरनेटको यो 5-7 वर्ष अगाडिदेखिकै ट्रेन्ड हो हैन। अहिले चाहिँ मोबाइल एप्सहरू युज गरेर मोबाइलमा पनि यी कुराहरू आएछ र हामीले सर्वसाधारणहरूलाई के जानकारी गराएका छौँ भने कसैले पनि फ्रीमा तपाईँलाई केही पनि चिज उपलब्ध गराउँदैन, लन्च उपलब्ध गराउँदैन कसैले पनि, केही स्वार्थ भएर गराउँछ। त्यसकारण तपाईँलाई 1 लाख रुपियाँ पर्यो सम्पर्क राख्नुहोस्। अब तपाईँले चिट्ठी किन्नु भएको छैन, कसरी 1 लाख पर्यो? त्यताबाट तपाईँले क्रिटिकल्ली सोच्नु पर्यो यी कुराहरू। अनि तपाईँलाई मिस कल आउँछ, किन तपाईँले रिप्लाई गर्नु पर्यो विदेशको नम्बरको मिस कल, होइन? यी गर्नु हुँदैन, नगरौँ। यो भयो भने प्राधिकरणलाई जानकारी दिउँ, प्रहरी सम्बन्धित प्रहरीलाई जानकारी दिउँ, हामी इन्भेस्टिगेट गर्छौँ, सत्य तथ्य नभएको कुरा प्रमाणित गर्छौँ। यस्ता कुराहरू यो ठग्नको लागि प्रविधिको उपयोग सँगसँगै ठग्नको लागि पनि उनीहरूले चाहिँ एउटा बाटो पहिल्याएका हुन्। जस्तै प्रविधि युज नहुँदा नि बाटा ठगेर, बस पार्कमा ठगेर, प्लेनमा ढुकेर, कहीँ ढुकेर ठगिन्थ्यो नि, त्यसो ठग्ने तरिका मात्रै चेन्ज भयो। यसमा स्वयं आफै सजग हुनुपर्छ।
यस्ता मोबाइल इन्टरनेटको माध्यमबाट हुने ठगीलाई मध्यनजर गर्दै नेपाल दूरसञ्चार प्राधिकरणले आफ्ना सबै सेवा प्रदायकलाई यस्ता कन्टेन्टको मोनिटरिङ गरी रोक्न निर्देश गरेको छ।
दूरसञ्चार सेवा प्रदायकहरूको सेवाको अनुगमन प्राधिकरणले निश्चय पनि गर्छ, होइन? अलिकति केन्द्रीकृत हौँ, सेवाको क्वालिटीको गर्छ, ट्यारिफको गर्छ, सेवा पुगेको छ कि छैन, अनि तोकेको परिमाणको दिएको छ कि छैन, यी सबैहरू अनुगमन गर्छौँ। यसका साथसाथै नै हामी टपिकतिर डाइभर्ट हुँदाखेरि यस क्रममा सेवा प्रदायकका नेटवर्कबाट लगातार भित्रिने कलहरू, मिस कलका रूपमा भित्रिने कलहरू यस्तो देख्यो भने त्यो कलहरू ब्लक गर है, त्यो जेन्युन कलहरू होइन भनेर उनीहरूसँग त्यो इन्फर्मेसन लिएर हामीले पब्लिकली पनि अवेर गराएका छौँ कि उपभोक्ताहरूलाई अब यस्ता खालका अनआइडेन्टिफाइड नम्बरहरूबाट आएका म्यासेजहरू, कलहरू होइन, तपाईँ रिप्लाई नगर्नुहोस्, डायल नगर्नुहोस्। त्यसो गर्दा ठुलो मात्रामा सानो हुन्छ, एउटा त मिस कल तपाईँलाई आउँछ, तपाईँले कल ब्याक गर्दाखेरि तपाईँको 150 रुपियाँ काटिन्छ एकैचोटि 1 मिनटको, ठगिनु भयो नि त त्यसबाट पनि। त्यस्तो रेस्पोन्स नगर्नुहोस् भनेर हामी जानकारी गराएका छौँ। अर्को मेल भने त मेल तपाईँको पर्सनल पासवर्डबाट आउने भयो, एप्स तपाईँले डाउनलोड गरे अब तपाईँभित्रको कन्टेन्ट रेगुलेट गर्न पाइँदैन, प्राइभेसीको हिसाबले हेर्न पाइँदैन, कन्ज्युमरकोमा के गएको छ भनेर मोनिटर गर्न पाइँदैन। कन्ज्युमर आफै अवेर भएर कन्ज्युमरले सम्बन्धित नियमनकारी निकाय अथवा सम्बन्धित इन्भेस्टिगेसन गर्ने अथोरिटीलाई जानकारी नगराएसम्म कन्ज्युमरको भित्रकै कुरा रहन्छ र यहाँ लोभ सिर्जना भयो।
तपाईँलाई यो उपहार पर्यो, तपाईँलाई यो फाइदा भयो, तपाईँ सम्पर्क राख्नुहोस् भनेपछि उसले साथीलाई पनि सेयर गर्दैन, पुलिसलाई पनि सेयर गर्दैन, सिधै त्यो मान्छेको सम्पर्कमा जान्छ। हो, हार्मफुल चाहिँ यो हो। सिधै सिधै अपराधीलाई कहीँ सजिलो हो भने म फलाना ठाउँ लुकेर बसेको छु त्यहाँ आइज भने जस्तो भयो क्या, लुकेकै ठाउँ जस्तो भयो। यो हुनु हुँदैन भनेर हामीले सार्वजनिक सञ्चार माध्यमहरूबाट गरिरहेका छौँ। र सेवा प्रदायकहरूलाई पनि यस्ता खालका मिस कलहरू, यस्ता खालका मिस इन्फर्मेसन, रेगुलर नेचरबाट जे ट्राफिकहरू फ्लो भइरहेछ त्यसमा अलिकति एबनर्मल हुने बित्तिकै त्यसमा तिमीहरूले मोनिटर गर है, त्यो हामीलाई पनि जानकारी गराऊ, त्यस्ता खालको कन्टेन्टहरू रोक भनेर निर्देश गरिरहेछौँ।
व्यक्तिगत गोपनीयताका कारण व्यक्तिका म्यासेज हेर्न नमिल्ने हुँदा प्रयोगकर्ता आफै सजग र सचेत हुन जरुरी छ। यसका लागि नेपाल दूरसञ्चार प्राधिकरणले विभिन्न जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेको छ।
तपाईँको मेल बक्सभित्र आउने, तपाईँको एप्सभित्र आउने, सेवा प्रदायकले पर्सनल म्याटरमा कन्टेन्ट रेगुलेट नगर्ने। तपाईँको मैले मेल हेर्न त पाउँदिनँ, तपाईँको एसएमएस त मैले हेर्न पाउँदिनँ, अदालतको आदेशले मात्रै हेर्न पाउँछु तपाईँको हेर्नलाई, त्यो पनि इन्भेस्टिगेसन पर्पोजको लागि ड्यु प्रोसेस पुरा गरेर मात्रै हेर्न पाउँछु। सेवा प्रदायक आफैले नभनेसम्म थाहा नहुने र हामी पनि एक प्रकारको युजर भएर हामीलाई आएपछि ए अरूलाई नै आएछ भन्ने हिसाबले हामी सचेत रहेका छौँ र हामीले पटक पटक उपभोक्तालाई जानकारी गराएका छौँ। सार्वजनिक माध्यम, तपाईँकै लोकप्रिय सञ्चार माध्यम मार्फत पनि हामीले जानकारी गराएका छौँ। यस्तो खालको गतिविधिबाट त ठगिनु हुँदैन है, त्यो एकदम मलाई मात्र थाहा छ भनेर बस्यो भने पुलिसलाई सेयर गरेन अथवा रेगुलेटरलाई सेयर गरेन भने वास्तविकता थाहा नहुन सक्छ, सिधै बाहिर पुगे जस्तो हो। मतलब अनेक हिसाबले हाम्रो मेन पावर एक्सप्लोइटेसनहरू भइरहेछ, त्यस्तो खालको यो पनि हो होइन। तपाईँहरू ठगिनुहुन्छ, तपाईँलाई 25 लाख पऱ्यो फलाना सम्पर्क गर्नुहोस् भनेपछि सिधै त्यसलाई सम्पर्क गऱ्यो, त्यसले त 25 लाख पठाउनलाई मलाई कुरियरलाई अलिकति खर्च पुगेन 5,000 ले त भन्छ, अनि 5,000 मेल गऱ्यो, त्यो 5,000 मलाई यस्तो प्रब्लम पऱ्यो, एउटा लिगल इस्यु भयो, अर्को 2,000 ले भन्छ, 7,000 चुस्न सकेसम्म चुस्छ, लास्टमा होइन हुन्छ। सबै त्यसरी ठगिनु भएको छ। त्यस कारण अरूले यो म्यासेजलाई एउटा हामीले साथीहरूमा सेयर पनि गर्नु पऱ्यो, मिडियाहरू सबैले हेर्छ भन्ने छैन र ग्राहक केमा निर्धक्क हुनु पऱ्यो भने 1 रुपियाँ पनि कसैलाई दिँदैन क्या। त्यसै तपाईँले घरमा बसी बसी तपाईँ मोबाइल फोन हातमा ल्यायो भने तपाईँलाई 1 लाख चिट्टा पऱ्यो भने तपाईँले कहीँ चिट्ठै किन्नु भएको छैन, पऱ्यो भने तपाईँ कसरी विश्वास गर्नुहुन्छ? त्यो विश्वास तपाईँको ठगीको पहिलो स्टेप हो। तपाईँलाई ठग्नलाई तपाईँको लोभ उसले सिर्जना गरिदिन्छ नि, त्यो लोभमा फस्नु चाहिँ पहिलो स्टेप हो। ठगिने र उसमा पोलिसी भन्दा नि यसमा चाहिँ अवेरनेस प्रोग्रामहरू हो, क्याम्पेनहरू लगाएका छौँ हामीले, अनि ब्रोसरहरू बनाएका छौँ होइन, र मिडिया मार्फतै प्रचार प्रसार गरेका छौँ ठगिने केसमा। अप्ठ्यारो चुनौती भन्दा नि सेक्टर डेभलपमेन्टको हिसाबले अब हामी कहाँ ड्यु प्रोसेसलाई हरेक निकायमा चाहिँ टाइम बढी लाग्ने, प्रविधिले कसैलाई नकुर्ने होइन। अनि मान्छेको राइट के हो भने कुनै पनि कुरामा चित्त बुझेन भने अदालत जान पाउने अथवा कुनै निकायमा जान पाउने उसको राइट हुन्छ। त्यो निकायबाट टाइमली ती विषयहरूमा चाहिँ निरूपण नभएको कारणले गर्दा धेरै कुराहरू पेन्डिङ हुन जान्छ। तर त्यसमा हाम्रो अनुरोध मात्रै हो, हामी केही गर्न सक्दैनौँ, अबे गर्नुपर्छ।
जस्तै यस्तै व्यक्तिगत कुरामा पनि, ठगीको कुरामा पनि यहाँले भने जस्तो हामीले चाहिँ हेर्न सक्दैनौँ होइन, त्यो पर्सनल हुन्छ भने जस्तै यस्ता केही अप्ठ्यारोहरू छन् यस्ता सोसियल इस्युजमा, यस्ता इस्युजलाई सम्बोधन गर्नका लागि।
हजुर, यस्तोमा चाहिँ यस्तो इस्युजमा अप्ठ्यारो भनेकै रेगुलेटरले कन्टेन्ट हेर्न सक्दैन, तपाईँको पर्सनल आएको म्यासेज हामी हेर्न सक्दैनौँ, त्यो अप्ठ्यारो हो। किनभने तपाईँको प्राइभेसी लिक हुन्छ, त्यो हेर्न सक्दैनौँ र को कति ठगिया छ भन्ने हामीलाई जानकारी नै हुँदैन। जहाँसम्म उहाँहरूले आफैले मलाई यस्तो आयो नभनुन्जेल हामीलाई उहाँको चाहिँ सेफली चलाउनु भयो होला भन्ने हामी एज्युम गर्छौँ। यो चाहिँ हामीले एकदमै अप्ठ्यारो फिल गरे हो। जो प्रताडित हुनुहुन्छ उहाँहरूले हामीलाई जानकारी गराइदिनु भयो भने अथवा सम्बन्धित प्रहरी कार्यालयमा जानकारी गराइदिनु भयो भने इन्भेस्टिगेसन हुन्थ्यो, फ्याक्ट हुन्थ्यो, चिट गर्ने मान्छे जो प्रोत्साहित हुँदैन थियो, दुरुत्साहित हुन्थ्यो, यस्तो रोकिन्थ्यो।
व्यक्तिगत र साना ठगीबाट सुरु हुने यस्ता अनलाइन ठगीका घटनामा हामी प्रयोगकर्ताले थोरै मात्र पनि ध्यान पुर्याउन सक्यौं, सचेत हुन सक्यौं भने ठूला जोखिम र ठगीबाट बच्न सकिन्छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले उपहार र लटरीको नाममा बढिरहेको ठगीबाट हामी प्रयोगकर्ता कसरी बच्न सकिन्छ, कसरी हामीले यसलाई सुरक्षित बनाउन सकिन्छ र त्यस्ता म्यासेजहरू आएमा के गर्न सकिन्छ भन्ने विषयमा कार्यक्रम प्रस्तुत गर्यौं। अर्को कार्यक्रममा हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।